कस्तो सुन्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। अब हामी ढिलो नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। ल ठिक छ है, भिडियो ठिक छ? ल त्यसो हो भने अब हामी अगाडि बढ्नेछौँ। आज हामी छलफल गर्नेछौँ विशेष गरी शैक्षिक अनुसन्धानसँग सम्बन्धित रहेर हामी कक्षालाई चाहिँ आज हामी अगाडि बढाउनेछौँ। हजुरको भिडियो आएन सर भन्दै हुनुहुन्छ सञ्जीवजी, किन नआउने? भिडियो आएको छैन र? त्यस्तो पनि हुन्छ र? ल अरू टेक्निकल कुरा छोडिदिनुहोस्, अहिले टपिकमा जोड्यौँ है। ल ठिक छ, ल आएको छ है, ल ठिक छ, good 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 good. ल त्यस्तो नआउने भन्ने छैन है। त्यसो हो भने हामी अब छलफल गर्दै अगाडि बढ्नेछौँ। हामी छलफल गर्छौँ आज शैक्षिक अनुसन्धानसँग सम्बन्धित रहेर कक्षालाई अगाडि बढाउनेछौँ। अहिले अरू केही कुरा नगर्ने, अहिले मसँग अरू कुरा छोडिदिनुहोस्, अहिले मात्र केमा जोडिनुहोस्, टपिकमा जोडिनुहोस् है। अहिले अरू कुरा गर्ने टाइमै छैन हामीसँग। ल टेक्निकल कुरा पछि गर्नु होला, मसँग अहिले नगर्ने है। ल अहिले हामी विषयवस्तुमा अगाडि बढ्छौँ। त्यसो भने हामी हेर्छौँ शैक्षिक अनुसन्धान। ठिक छ, आजको कक्षामा हामी हेर्छौँ शैक्षिक अनुसन्धान। ठिक छ, शैक्षिक अनुसन्धान। अब बुझ्नु पर्यो है, हामीले शिक्षकका सक्षमतालाई आज छोड्यौँ, हामी भोलिको कक्षामा यानि कि भोलि त शनिबार भइहाल्यो, आइतबारको कक्षामा हामी चाहिँ शिक्षकको सक्षमतालाई जोडेर छलफल गर्नेछौँ भने आजको कक्षामा चाहिँ हामी विशेष गरी शिक्षक सक्षमतालाई छोडेर शैक्षिक अनुसन्धानसँग जोडिएर हामी चाहिँ छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने अनुसन्धान भनेको के हो भन्ने कुरालाई हामी अलिकति जोड्दै अगाडि बढ्छौँ। ठिक छ, अनुसन्धान के हो त भन्ने कुरालाई। त्यसो भने सुरुमा हामी हेर्छौँ अनुसन्धान के हो त कुरा। व्यवस्थित अध्ययन एवं खोज गरी निष्कर्षमा पुग्नु। व्यवस्थित अध्ययन एवं खोज गरी निष्कर्षमा पुग्नु नै के हो त? पुग्नु नै अनुसन्धान हो। अनुसन्धान हो, अनुसन्धान हो। यो भन्नुको मतलब रिसर्च भनेको चाहिँ व्यवस्थित तरिकाको एउटा खोजी अथवा अध्ययन गर्ने प्रक्रिया भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भने अब यहाँनिर हेर्नु पर्दाखेरि हामीले विशेष गरी आधारभूत अनुसन्धान एउटै पोइन्टमा जोडिदिइहाल्छु। हामी बेसिक रिसर्च भन्छौँ नि, जसलाई हामीले सामान्य तरिकाले अनुसन्धान भनेर जोड्छौँ नि, आधारभूत अनुसन्धान। आधारभूत अनुसन्धान कुनै सर्वमान्य सिद्धान्त, ठिक छ, सर्वमान्य सिद्धान्त एवं नियम पत्ता लगाउन केन्द्रित हुन्छ। अर्को लेख्नु होला, म आधारभूत अनुसन्धानको नोट मात्रै लेखाउँदैछु अहिले। आधारभूत अनुसन्धान खर्चिलो एवं औपचारिक प्रकृतिको हुने गर्दछ। यति लेख्नु होला साथीहरूले सुरुमा, ठिक छ। हामी अहिले के हेर्दैछौँ त, शैक्षिक अनुसन्धान हाम्रो टपिक भए पनि अनुसन्धान के हो त भन्ने कुरालाई हामी पहिला प्रष्टसँग बुझ्छौँ, त्यसपछि मात्रै हामी शैक्षिक अनुसन्धान के हो भन्ने कुरालाई बुझ्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने अनुसन्धान भन्ने बित्तिकै कुनै कुरा कुनै समस्यासँग अथवा कुनै पनि घटनासँग कुनै पनि वस्तुसँग सम्बन्धित रहेर गरिने व्यवस्थित अध्ययन एवं खोजीलाई हामी के भन्दो रहेछौँ त, अनुसन्धान भनेर भन्दो रहेछौँ। त्यसो हो भने अनुसन्धानले के गर्छ त भन्दा कुनै कुरा पत्ता लगाउने अथवा खोज गर्ने कुरालाई जोडेर ल्याउँछ। अब यहाँ आधारभूत अनुसन्धान मैले किन जोडेँ त भन्दाखेरि हाम्रो टपिक चाहिँ शैक्षिक अनुसन्धान हो। भोलि प्रश्न कसरी सोध्छ भन्दा शैक्षिक अनुसन्धानको विशेषतामा नमिल्ने कुन भन्छ क्या। अब हामी कन्फ्युज हुन्छौँ, नमिल्ने कुन हो, त्यसको आधारमा मैले यहाँ लेखेँ आधारभूत अनुसन्धान अथवा बेसिक रिसर्च, हामी जसलाई साँच्चै रिसर्च भनेर बुझ्छौँ।
त्यो भनेको चाहिँ कुनै पनि सर्वमान्य सिद्धान्त अथवा नियम पत्ता लगाउने कुरामा केन्द्रित हुने गर्दछ। त्यसैले हामी भन्न सक्छौँ आधारभूत अनुसन्धान बढी समय लाग्ने, व्यवस्थित रूपमा गरिने। बोर्ड अलि साइड भएको भए हुन्थ्यो भन्दै हुनुहुन्छ, ठिक छ, यसरी चाहिँ बुझ्नु पर्यो। यसलाई हामीले के भन्न सक्छौँ त? अनुसन्धानसँग जोडेर हामी हेर्न सक्छौँ, ठिक छ। कता मिलाउँ त प्रभु भन्नु है यहाँ साथीहरू। ठिक छ, हामीले यति नै हो है हेरेको, केही पनि भनेका छैनौँ हामीले, मात्र के भन्यौँ त अनुसन्धानसँग मात्रै जोड्यौँ, आधारभूत अनुसन्धान के हो त भन्ने कुरालाई मात्रै हामीले जोडेर अगाडि बढ्यौँ, ठिक छ। कुरा बुझ्नुभयो? यति मात्रै है पढाइ भएको, अरू केही पनि हामीले भनेका छैनौँ, मात्र हामीले के हेऱ्यौँ त अनुसन्धानलाई जोड्यौँ। टपिक के हो त हाम्रो शैक्षिक अनुसन्धान हो है, ठिक छ। टपिक हाम्रो के भयो त शैक्षिक अनुसन्धान भयो, र शैक्षिक अनुसन्धानलाई हामीले जोडेर हेर्दै जाँदाखेरि मात्र के बुझ्यौँ त अनुसन्धान भनेको नयाँ कुरा पत्ता लगाउने अथवा खोजी गर्ने कार्य हो, यो व्यवस्थित हुन्छ। र आधारभूत अनुसन्धान भनेको मात्र के रहेछ त खर्चिलो एवं औपचारिक अथवा पूर्ण रूपमा व्यवस्थित वातावरण सञ्चालन गरिने अनुसन्धान हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति बुझिसके पछाडि त अब हामी भित्री प्रवेश गर्छौँ। त्यसो हो भने शैक्षिक अनुसन्धान के हो त भन्ने कुरालाई हामी अब हेर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने शैक्षिक अनुसन्धान के हो त भन्ने कुरालाई जोड्छौँ, ठिक छ। त्यसो हो भने शिक्षण सिकाइका क्षेत्रमा, शिक्षण सिकाइको क्षेत्रमा गरिने अनुसन्धान नै शैक्षिक अनुसन्धान हो। बुझ्नु पर्यो है, ठिक छ। शिक्षण सिकाइको क्षेत्रमा गरिने अनुसन्धानलाई हामी के भन्छौँ? शैक्षिक अनुसन्धान भनेर भन्न सक्छौँ। त्यसो हो भने यसले के गर्छ त भन्दाखेरि अब प्रतिपादित सिद्धान्त, ध्यान दिनुहोस् है, शैक्षिक अनुसन्धानले प्रतिपादित सिद्धान्त कार्यान्वयन एवं कक्षा कोठाका समस्या एवं कक्षा कोठाका समस्या समाधानमा केन्द्रित हुने अनुसन्धान। भनेपछि शैक्षिक अनुसन्धान भनेको के रहेछ त? शिक्षा क्षेत्रमा गरिने अनुसन्धानलाई हामी के भन्दो रहेछौँ त? शैक्षिक अनुसन्धान भन्दो रहेछौँ। र यसले के गर्दो रहेछ भन्दाखेरि कुनै पनि सिद्धान्तहरू प्रतिपादित भयो भने त्यसलाई शिक्षा क्षेत्रमा लैजाने र त्यसको कार्यान्वयनको क्रममा अथवा कार्यान्वयनको सन्दर्भमा देखा परेको समस्यालाई चाहिँ के गर्ने त? देखा परेको समस्यालाई चाहिँ समाधान गर्दै अगाडि बढ्ने। त्यसो हो भने शैक्षिक अनुसन्धानमा के के समावेश हुन्छन् होला त? समावेश हुने पक्ष है, शैक्षिक अनुसन्धानमा समावेश हुने पक्ष चाहिँ के के समावेश हुन्छन् होला त हामी सामान्य तरिकाले हेर्छौँ। जस्तै यसमा के के होला त भन्दा शिक्षण विधि हुन सक्ला, ठिक छ, सामान्य मात्रै हामी हेर्छौँ। शिक्षण विधि हुन सक्यो, सामग्री हुन सक्यो, ठिक छ, क्रियाकलाप हुन सक्यो, मूल्याङ्कन हुन सक्यो, त्यसै गरी व्यवस्थापन हुन सक्यो, कक्षा कोठा व्यवस्थापनका कुराहरू हुन सके जस्ता पक्षहरू चाहिँ केसँग सम्बन्धित हुन्छन् त? यस्ता पक्षहरू चाहिँ शैक्षिक अनुसन्धानका पाटाहरू अथवा शैक्षिक अनुसन्धानका क्षेत्रहरू हुन्। पक्ष अथवा हामीले के भन्न सक्छौँ? क्षेत्रहरू भनेर हेर्न सक्छौँ। भनेपछि विद्यालयसँग केन्द्रित, अझ भनौँ कक्षा कोठासँग केन्द्रित, अझ नजिक गएर भन्ने हो भने विद्यार्थीसँग केन्द्रित हुने अध्ययन अनुसन्धानलाई हामी के भन्छौँ? शैक्षिक अनुसन्धान भनेर भन्दा रहेछौँ।
त्यसो हो भने हामी सेपरेटली एकदम छुट्टा छुट्टै चाहिँ घटना अध्ययन र कार्यमूलक अनुसन्धानलाई नै हेर्छौँ। तर अहिले यति कुरा बुझ्नु पर्यो, समग्रमा शैक्षिक अनुसन्धानले के कुरालाई सङ्केत गर्छ त भन्दाखेरि कक्षा कोठा अथवा विद्यालयमा भएका शैक्षिक समस्यालाई समाधान गर्ने कुरासँग सम्बन्धित रहेछ। भनेपछि शिक्षा क्षेत्रमा नयाँ सिद्धान्त प्रतिपादन गर्ने अथवा नयाँ खालको धारणा ल्याउने भन्दा पनि भइरहेका कुरालाई व्यवस्थित वातावरणमा चाहिँ सन्तुलित गर्ने कुरालाई बढी के हुँदो रहेछ, शैक्षिक अनुसन्धान केन्द्रित रहेछ। त्यसो हो भने अब हामी हेर्छौँ शैक्षिक अनुसन्धानको आवश्यकता वा महत्त्व। ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? यहाँसम्म क्लियर? हामीले शैक्षिक अनुसन्धान के हो भन्यो भने अब एउटा कन्सेप्ट केही आयो, तपाईँलाई भन्न सक्नु परेन कि मात्र भोलि परीक्षामा प्रश्न सोद्धाखेरि शैक्षिक अनुसन्धान भनेको यो हो भन्ने पोइन्ट चाहिँ तपाईँले माइन्डमा राख्नु पर्यो। ठिक छ, ल क्लियर है, गुड। अलिअलि त बोल्नुपर्छ, अलिअलि बोल्नुपर्छ। ल त्यसो हो भने शैक्षिक अनुसन्धानको हामी के हेर्छौँ त, आवश्यकतालाई हेरौँ है त। ठिक छ, आवश्यकता वा महत्त्व एउटै भयो कुरा। शैक्षिक अनुसन्धानको आवश्यकता वा महत्त्व कुरो त एउटै त भइहाल्यो नि, होइन? ल, शैक्षिक अनुसन्धान किन गर्नुपर्छ अथवा शैक्षिक अनुसन्धान गरियो भने के प्राप्त हुन्छ भन्ने कुरा त हो नि। त्यसो भने अघि हामीले भनेकै पक्षहरू जोड्ने हो। शिक्षा क्षेत्रको समस्या, शिक्षा क्षेत्रका समस्या समाधान गर्न। ठिक छ, शिक्षा क्षेत्रमा जति पनि समस्याहरू छन् त्यसलाई के गर्न त, समाधान गर्न। शैक्षिक गतिविधि व्यवस्थित बनाउन। अब शैक्षिक अनुसन्धान गरिसके पछाडि पक्कै पनि के हुन्छ त, नयाँ नयाँ शिक्षण विधि कार्यान्वयन गर्न। अब अनुसन्धानै गरिसकेपछि शिक्षकको के हुन्छ त, पेसागत क्षमता पनि विकास हुन्छ। त्यसो भए शिक्षकको पेसागत क्षमता के गर्न त, अभिवृद्धि गर्न, अभिवृद्धि गर्न। शिक्षकको पेसागत क्षमता भनेको शिक्षकले आफ्नो पेसालाई चाहिँ व्यवस्थित रूपमा अगाडि लैजान भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, त्यसो भने शिक्षासँग सम्बन्धित नव अवधारणा खोजी एवं के गर्न त, कार्यान्वयन गर्न। भन्छ हामीले बुझ्नु पर्यो शिक्षा क्षेत्रसँग सम्बन्धित अवधारणाहरूको खोज गर्न र त्यसलाई के गर्न त, कार्यान्वयनको अवस्थामा लैजानका लागि हामी के को प्रयोग गर्दा रहेछौँ त, हामी शैक्षिक अनुसन्धानका प्रयोग गर्दा रहेछौँ। अब शैक्षिक अनुसन्धान भनेर अब के चाहिँ अनुसन्धान गर्ने होला त, शैक्षिक अनुसन्धान भनेर के चाहिँ अनुसन्धान गर्ने त अथवा कस्तो खालको चाहिँ अनुसन्धान गर्ने त भन्ने कुरालाई हामीले जोडेर हेर्दाखेरि हामी के गर्न सक्छौँ, जस्तै कार्यमूलक अनुसन्धान, घटना अध्ययन आदि। ठिक छ, भनेपछि कार्यमूलक अनुसन्धान, घटना अध्ययन जस्ता गतिविधिहरू केमा जोडिन्छन्, शैक्षिक अनुसन्धानमा जोडिन्छ। ठिक छ, कुरा क्लियर छ साथीहरू? ल, एकछिन भन्दै हुनुहुन्छ, अरे प्रभु लेख्नु होला है, लेख्नु होला। एकछिन दुई छिन भन्ने त कुरै छैन कि। ठिक छ, ल प्रष्टसँग लेख्नुहोस् है, केही कुरै छैन। लेख्न बाँकी छ भने स्क्रिनसट गर्नु होला साथीहरूले, नत्र भने कुरा त्यस्तो धेरै छँदै छैन है। हामीले यहाँनिर हेरेको कुरा सामान्य नै त छ, के छ र होइन। सक्यो है, गुड। लेखेर मात्रै सक्यो कि बुझ्यो पनि केही पनि छैन है। यो यहाँबाट प्रश्नै सोध्दैन। अब प्रश्न कहाँबाट सोध्छ हामी हेर्छौँ। लेख्नुहोस् कार्यमूलक अनुसन्धान। हाम्रो प्रश्न सोध्ने पाटोमा हामी केन्द्रित भइहाल्छौँ कि एकदम सामान्य अवधारणा छ, तपाईँले लाइसेन्सदेखिबाटै पढ्नु भएको कुरा हो। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, एक्सन रिसर्च भन्छौँ हामी, जसलाई के भन्छौँ त हामी कार्यमूलक अनुसन्धान पनि भनेर चिन्ने गर्दछौँ। ठिक छ, कार्यमूलक अनुसन्धान। त्यसो हो भने कार्यमूलक अनुसन्धान कसले प्रतिपादन गरे? हामी विषयवस्तुमा अगाडि बढ्छौँ। यस एकदम सजिलो टपिक छ। प्रतिपादन कसले गरेका हुन् भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ। त्यसो भए कार्यमूलक अनुसन्धानको प्रतिपादन कसले गरेका त? कुर्ट लेभिनले। कहिले गरे त? सन् 1946 मा गरे। ठिक छ, सन् 1946 मा कसले त? कुर्ट लेभिनले गरे। त्यसो हो भने यो अनुसन्धान भन्ने बित्तिकै कामसँगै अनुसन्धान। यहाँ हेर्नुहोस् त, अर्थ बुझ्ने है, के बुझ्ने? अर्थ बुझ्ने। काम, कार्यमूलक अनुसन्धान, सरी, भनेपछि कामसँगै अनुसन्धानमा केन्द्रित हुने भनेर हामीले बुझ्नु पर्यो। ल, कामसँगै अनुसन्धान भनेपछि अब हामी लेख्दै जान सक्छौँ, कामसँगै अथवा कार्यसँगै, कार्यसँगै अनुसन्धान गरिने भनेर लेख्नुहोस्। भनेपछि कामसँगै यो अनुसन्धान छुट्टै गर्ने होइन, काम गर्दै जाँदाखेरि समस्या पर्यो भने त्यही बेलामा गरिने अनुसन्धानलाई हामीले के भन्छौँ? के भन्छौँ? कार्यमूलक अनुसन्धान भन्छौँ। त्यसो भए यो के हो त? निर्णय केन्द्रित अनुसन्धान। निर्णय केन्द्रित, निर्णय केन्द्रित एवं प्रयोगात्मक पनि भन्न सक्छौँ, एवं प्रयोगात्मक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान भनेपछि यो कस्तो हुँदो रहेछ त? यो निर्णय केन्द्रित हुँदो रहेछ भनेपछि बुझ्नु पर्यो। भनेपछि काम गर्ने र अनुसन्धान गर्ने व्यक्ति एउटै, ठिक छ? कार्य, काम गर्ने र अनुसन्धान गर्ने एवं कार्यान्वयन गर्ने, सँगै जोड्ने है मैले, एवं कार्यान्वयन गर्ने व्यक्ति एउटै भने बुझ्नुभयो? काम एउटैले गर्ने, अनुसन्धान पनि एउटैले गर्ने, अनि कार्यान्वयन पनि कसले गर्ने? एउटैले गर्ने। मानिलिउँ अब हामी शिक्षा क्षेत्रमा जोड्यौँ, शिक्षकलाई कक्षा कोठामा समस्या पर्यो भने कसले अनुसन्धान गर्ने? शिक्षकले। किन उसलाई समस्या पर्यो? अब अनुसन्धान गरेर प्राप्त भएको नतिजा कसले कार्यान्वयन गर्ने? त्यो पनि शिक्षकले। बुझ्नुभयो? त्यसो हो भने शिक्षकले, ध्यान दिने है, शिक्षकले कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान, गरिने अनुसन्धान। तत्कालीन समस्या समाधानलाई अन्डरलाइन गर्नुहोस्, तत्कालीन समस्या समाधानलाई अन्डरलाइन गर्नुहोस् है। यो के हो? हाम्रो परीक्षामा प्रश्न सोध्दैन यहीँबाट। शिक्षकले कक्षा कोठामा तत्कालीन समस्या समाधानका लागि गरिने अनुसन्धान कुन हो? यो प्याटर्नबाट हामीलाई प्रश्न सोध्न सक्छ परीक्षामा। त्यसो भए हामीले बुझ्नु पर्यो तत्कालीन समस्या, तत्कालीन भनेको कक्षा कोठामै शिक्षकलाई समस्या पर्यो, अब समाधान को मार्फत हुन्छ? समाधान शिक्षक मार्फतै हुन्छ। त्यसैले शिक्षकलाई समस्या पर्छ, शिक्षकले नै के गर्ने त? समस्यालाई समाधान गर्दै अगाडि बढ्ने। र कार्यान्वयन कसले गर्ने? कार्यान्वयन पनि शिक्षक स्वयंले गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने कार्यमूलक अनुसन्धान कस्तो हुन्छ? कार्यमूलक अनुसन्धान के हो यति बुझ्नुहोस्, शिक्षकले आफूलाई कक्षा कोठामा परेको समस्या समाधानका लागि गर्ने अनुसन्धानलाई हामी के भन्छौँ? कार्यमूलक अनुसन्धान भन्छौँ। त्यसो हो भने कार्यमूलक अनुसन्धान हुन्छ चाहिँ कस्तो त? कार्यमूलक अनुसन्धानका विशेषताहरू हेरौँ है त। ठिक छ, कार्यमूलक अनुसन्धानका हामी अब विशेषता हेर्छौँ। कार्यमूलक अनुसन्धानका विशेषताहरू कस्ता कस्ता विशेषता हुन्छन् त भन्दा लचिलो, लचिलो भनेको मतलब समस्या जे पर्यो त्यसैलाई अब के गर्ने, मिलाउँदै अगाडि लैजान सक्ने भन्ने फ्लेक्सिबल खालको के, यही नै हुनुपर्छ भन्ने छैन भन्ने तरिकामा भयो। सहभागितात्मक, सहभागीमूलक भनौँ, सहभागीमूलक, गुणात्मक, गुणात्मक स्टार दिइराख्नुहोस्, चक्रिय, निरन्तर चल्ने, पहिले लेख्नुहोस् म व्याख्या गरिहाल्छु है। निरन्तर चल्ने, क्रियाशील, सहकार्यात्मक, सहकार्यमा चाहिँ यो बढी के हुन्छ त केन्द्रित हुने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, यति कुरा बुझ्नु पर्यो। लेख्नुहोस् साथीहरू, म एकदम बताइहाल्छु है। यहाँनिर हेर्नु होला, तपाईँले नबुझ्ने भनेको के छ, चक्रिय भन्छौँ, यो चक्रिय हामी हेर्छौँ। लचिलोको अर्थ भन्नुभएको छ, लचिलोको अर्थ भनेको मतलब अब यसलाई म कसरी व्याख्या गरौँ त, कुन भाषाले म यसलाई भनौँ त? अब तालिम चाहिँ अलि सजिलो प्रकृति भनिदिन्छु मैले यसलाई, ठिक छ। त्यसो भएपछि बुझ्नु होला कि तपाईँले सजिलो प्रकृतिलाई हामी के भन्छौँ, लचिलो भन्छौँ। जस्तो अनुसन्धान गर्दै जाँदाखेरि ठ्याक्कै पुरै गहिराइमा पुग्न सकिएन भने अलिकति कममै अनुसन्धानलाई एन्डिङ पनि गर्न सकियो, पुरै खर्च लागेन, पुरै समय व्यवस्थित हुनु परेन, त्यसैले अलिकति लचिलो क्या। लचिलो भनेको त्यसमा निश्चित नियमहरू छैनन् भन्ने कुरा बुझ्नु होला। के को तुलनामा गर्दाखेरि हामीले घटना अध्ययनको तुलना गर्छौँ है। अब सहकार्यात्मक भनेको त्यहाँ सहभागी हुँदै गर्दाखेरि सहभागीहरूको सँग चाहिँ सहकार्य हुन्छ, सहभागीहरू क्रियाशील हुन्छन्, एक्टिभ हुन्छन्, ठिक छ। समय सापेक्ष हुन चाहिँ एकदम ठिक छ, त्यो पनि भइहाल्यो। सहभागीमूलक भनेको छ, यो चक्रिय भन्ने कुरालाई हेर्नुहोस् अनि गुणात्मकलाई हेर्नुहोस्। गुणात्मकमा किन स्टार लागेको सर भन्नुहुन्छ भने गुणात्मक अनुसन्धान वास्तवमा चाहिँ गुणात्मक अनुसन्धान साँच्चै भन्ने हो भने चाहिँ कुन हो त? घटना अध्ययन हो। तर भोलि परीक्षामा घटना अध्ययन विकल्पमा रहेनछ भने पनि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि कार्यमूलक अनुसन्धान पनि कस्तो अनुसन्धान रहेछ त? गुणात्मक रहेछ भन्ने बुझ्नु पर्यो। तर पूर्ण रूपमा गुणात्मक भन्यो भने कुन? त्यहाँदेखि है, पूर्ण रूपमा गुणात्मक भन्यो भने चाहिँ घटना अध्ययन। तर सामान्य तरिकाले भोलि घटना अध्ययन विकल्पमा रहेनछ भनेको अवस्थामा हामी कार्यमूलक अनुसन्धानलाई नै गुणात्मक नै भन्न सक्छौँ। तर पूर्ण गुणात्मक कुन हो? घटना अध्ययन। त्यसो हो भने अब हामी कार्यमूलक अनुसन्धान किन गर्ने भन्ने कुरालाई जोड्छौँ, ठिक छ। कार्यमूलक अनुसन्धान किन गर्ने त? शिक्षकले कार्यमूलक अनुसन्धान गर्नुको कारणहरू के हो, हामी त्यसमा अगाडि बढ्नेछौँ, ठिक छ। कुरा क्लियर छ? किनभने हामीले हिजै पेसागत विकासका 10वटामा पनि हेरिसकेका छौँ कि कार्यमूलक अनुसन्धान भनेर हो कि होइन। हो नि, त्यहाँ घटना अध्ययन थियो थिएन, कार्यमूलक अनुसन्धान थियो है। ल, त्यसो हो भने कार्यमूलक अनुसन्धान गर्नुका कारणहरू, कार्यमूलक अनुसन्धानको आवश्यकता भनेर हेर्छौँ है त, ठिक छ। कार्यमूलक अनुसन्धानको आवश्यकता किन पर्यो त, किन कार्यमूलक अनुसन्धान गर्नु पर्यो त भन्दाखेरि पेसागत क्षमता विकास गर्न, म यहीँ जोड दिइहाल्छु है। शिक्षकले गर्नुपर्ने अनिवार्य अनुसन्धान कुन हो? यही हो, अनिवार्य अनुसन्धान। अनिवार्य अनुसन्धान वृत्ति विकासमा जोडिएको, साथीहरू फेरि नबुझ्नु होला, वृत्ति विकासमा जोडिएको है। वृत्ति विकासमा भनेको मतलब उसको म तपाईँलाई सोझो भाषामा बताइदिन्छु, वृत्ति विकास भनेको उसको बढुवामा। किन शिक्षकको बढुवा हुन्छ थाहा छ नि तपाईँहरूलाई?
तपाईँहरू भोलि तृतीय श्रेणीको शिक्षक भएर जानुहुन्छ अनि तपाईँको द्वितीयमा बढुवा हुन्छ। हो, त्यो बढुवा ज्येष्ठताको आधारमा हुन्छ अथवा त कार्यक्षमताको आधारमा हुने बढुवामा कार्यमूलक अनुसन्धानको पनि अङ्क दिने व्यवस्था रहेको छ। त्यसैले यो अनिवार्य अनुसन्धान वृत्ति विकासको लागि जोडिएको अनुसन्धान भने मैले त्यसो भने कति अङ्कको व्यवस्था गरिएको छ आदरणीय साथीहरू? ए बोल्ने है बोल्ने, कति अङ्कको व्यवस्था गरिएको छ? कति अङ्क मैले नि भन्नु पर्यो। ल त्यसो हो भने प्रत्येक वर्ष नोट लेख्ने है, नोट, प्रत्येक वर्ष 4 होइन सम्झनाजी, प्रत्येक वर्ष एक अङ्कका दरले, एक अङ्कका दरले बढीमा 5 अङ्क भनेपछि 5 वर्षको मूल्याङ्कन जोड्दाखेरि एक वर्षको अङ्कलाई जोड्दै जाने, 5 वर्षकोलाई भ्यालिड मान्दाखेरि 5 अङ्क दिने, एकै वर्षको होइन, एक अङ्क बढीमा भनेपछि बढीमा कति अङ्क? 5 अङ्क। भनेपछि अब बुझ्नु पर्यो 5 अङ्कको व्यवस्था गरिएको, ठिक छ। भनेपछि प्रत्येक वर्ष एक अङ्कको दरले पछिल्लो वर्षको 5 अङ्क दिने भनेपछि प्रत्येक वर्ष एक अङ्कको दरले 5 अङ्कको चाहिँ व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल त्यसो हो भने अब हामी अर्को लेख्न सक्छौँ, कक्षा कोठामा आएका समस्या, कक्षा कोठाका समस्या समाधान गर्न। कस्ता समस्या कक्षा कोठाको पनि तत्कालीन समस्या है, ध्यान दिने, कक्षा कोठाको कस्तो समस्या त तत्कालीन समस्या है, कक्षा कोठाको तत्कालीन समस्यालाई के गर्न त समाधान गर्न। त्यसो भने व्यवहारिक मूल्याङ्कन, सरी व्यवहारिक अनुसन्धान गर्न, कसको विद्यार्थीको कक्षा कोठाको व्यवहारिक प्रकृतिबाट चाहिँ अनुसन्धान गर्नका लागि। त्यसो हो भने सिकाइ समस्यालाई के गर्ने त गुणस्तरसँग जोड्न भनेपछि गुणस्तरीय शैक्षिक वातावरण कायम गर्न, गुणस्तरीय शैक्षिक वातावरण कायम गर्न। यसमा पनि तपाईँले एउटा छान्नु पर्यो भने यही छान्नुहुन्छ है, कक्षा कोठाको समस्या समाधान गर्नु, ठिक छ। कक्षा कोठाको पनि कस्तो समस्या त तत्कालीन है, यो शब्दलाई एकदम ध्यान दिने, यो तत्कालीन भन्ने शब्द हाम्रो किवर्ड हुन्छ। कक्षा कोठाको पनि कस्तो समस्या त तत्कालीन समस्यालाई के गर्न त समाधान गर्नका लागि। भनेपछि सिकाइ कार्यलाई निरन्तर रूपमा के गर्न त सुधारसँग जोड्नका लागि। भनेपछि शिक्षण कार्यलाई शिक्षण पेसामा सुधार ल्याउन, शिक्षण पेसामा सुधार ल्याउन, ठिक छ। शिक्षण पेसामा सुधार ल्याउनका लागि यो अनुसन्धान गर्ने गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। सामान्य तरिकाले किन यो खालको अनुसन्धान चाहिँ शिक्षकले गर्ने त भन्ने कुरालाई जोडेर हेर्दाखेरि हामी भन्न सक्छौँ यी कारणले गर्दाखेरि अनुसन्धान गर्ने। 4 भन्नुभएको छ, 1 2 3 4, गुणस्तरीय शैक्षिक वातावरण कायम गर्न, गुणस्तरीय शैक्षिक वातावरण के गर्न त कायम गर्न भनेर लेखेको है, ठिक छ। ल यहाँसम्म क्लियर साथीहरू? 4 भन्दै हुनुहुन्छ, हरे प्रभु कुन 4 भन्नुहुन्छ मैले बुझ्दै बुझिनँ साथी, 4 4 भन्दै हुनुहुन्छ, कुनलाई 4 भन्नुभयो? अन्तिमको भन्नुभयो गुणस्तरीय शैक्षिक वातावरण कायम गर्न। त्यो भनेको मतलब समस्या पर्यो शिक्षकलाई, अब उसले सुधार गर्छ, नयाँ नयाँ विधिहरूको खोजी गर्छ र प्रयोग गर्दै जाँदाखेरि त्यहाँ के हुन्छ, शैक्षिक वातावरण चाहिँ गुणस्तरीय बन्न जान्छ भनेको। यदि यसको व्याख्या खोज्नु भएको हो भने, होइन भने यो भनेको के हो भन्नुभयो भने शिक्षण पेसामा सुधार ल्याउन, किनभने भइरहेको समस्या समाधान हुँदै जाँदाखेरि शिक्षण पेसा के हुन्छ, व्यवस्थित मर्यादित बन्दै अगाडि बढ्छ भन्ने कुरा मात्रै मैले जोड्न खोजेको, ठिक छ। यहाँसम्म क्लियर? त्यसो हो भने कार्यमूलक अनुसन्धानका चरणहरू हेर्छौँ हामी, ठिक छ। कार्यमूलक अनुसन्धानका चरणहरू हेर्छौँ, क्लियर म्याडम? केही कन्फ्युजन? केही कन्फ्युजन छ भन्नुहोस् है साथीहरू, नत्र मैले यसमा धेरै व्याख्या गरिनँ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो, प्रत्येक वर्ष एक अङ्कका दरले बढीमा 5, यो भनेको 5 अङ्कको 5 वर्षको अङ्क जोडेर 5 अङ्क दिन्छ। भोलि प्रश्न सोध्छ शिक्षकले गर्नुपर्ने अनिवार्य अध्ययन अनुसन्धान कुन हो भन्छ, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानका लागि कति अङ्क दिने व्यवस्था रहेको छ भन्नु कति अङ्क छ त प्रत्येक वर्ष एक अङ्कको दरले बढीमा कति त 5 अङ्क दिने व्यवस्था रहेको छ।
यति कुरा हामीले बुझ्नु पर्यो, ठिक छ? गुड, ल क्लियर है। त्यसो हो भने कार्यमूलक अनुसन्धानका चरणहरू हेर्छौँ हामी, ठिक छ? मुख्य चरणहरू, किनभने अघि हामीले चक्रीय प्रक्रिया भनिसक्यौँ। मुख्य चरणहरू, मुख्य चरणहरू कतिवटा छन् साथीहरू? अब भन्नुहोस् त, मुख्य चरणहरू कतिवटा छन्? कार्यमूलक अनुसन्धानका मुख्य चरणहरू कतिवटा रहेका छन् भन्यो भने कति भन्नुहुन्छ ल तपाईँ? ठिक छ, good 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 good. कतिवटा छन् त? चारवटा छन्। क्या जान्ने भयो साथीहरू, एकदम सही है, गुड गुड गुड। ल चारवटा। एक योजना, दुई कार्य, तीन अवलोकन, चार प्रतिबिम्बन। प्रतिबिम्बन है। अब हामी यसलाई के भन्न सक्छौँ? यो का अप्र, ठिक छ? यसलाई हामी के भन्छौँ त? यो का अप्र। पाउनु चाहिँ छोरी सेटिङ आज अलिअलि नमिले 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 जस्तो लाग्दैछ मलाई, के भयो कुन्नी? ठिक छ, ल अब ठिक छ है। ल मलाई चित्त बुझिरहेको थिएन कि अलिअलि अलिअलि चित्त नबुझ्दा नबुझ्दै पनि के गर्ने कहिलेकाहीँ। ल अब ठिक छ। अब यहाँनिर हेर्नुहोस् है, चारवटा छन्। अब यसलाई अङ्ग्रेजीमा पनि हेर्नु पर्यो है, कहिलेकाहीँ अङ्ग्रेजीमा पनि ट्याक्क सोधिदिन्छ क्या, अनि के हो त यो चरण भन्दाखेरि टेन्सन हुन्छ। त्यसो हो भने योजना भनेको प्लान भइहाल्यो, म छोटो लेखिदिन्छु है प्लान। अब कार्यलाई कहिलेकाहीँ कार्यान्वयन पनि भनिदिन सक्छ, एक्ट अथवा एक्सन। अवलोकन भनेको अब्जर्भ भइहाल्यो, ठिक छ। अब प्रतिबिम्ब भनेको रिफ्लेक्सन, REFLECT, reflect मात्रै लेख्छु है म, ठिक छ। भर्बमा हेर्ने कि नाउनमा हेर्ने भन्ने कुरा हुन्छ। रिफ्लेक्ट भनेर लेख्ने अथवा reflection, plan, planning, act, action, observe, observation, reflect, reflection, ठिक छ। त्यसो हो भने सूत्र है, यो का अप्र, यो का अप्र PAOR प्यार हैन, के गर्ने? अब यहाँ हेर्नुहोस्, यो का अप्र PAOR प्यार। अब यो ध्यान दिने है, कार्यमूलक अनुसन्धानसँग जोडेर हाम्रो प्रश्न सोधिन सक्छ। यो चक्रिय हुन्छ है, यहाँ ध्यान दिने, यहाँ प्लानिङ हुन्छ, यहाँ ए हुन्छ, यहाँ ओ हुन्छ, यहाँ आर हुन्छ। अब यो ध्यान दिने, यो चक्रिय चरण हो। यदि एउटा चरणबाट समस्या समाधान भएन भने फेरि अर्को अनुसन्धान गर्ने, भनेको फेरि योजनाबाट गर्ने। योजना कसरी कसरी काम गर्ने, समस्या के छ पहिचान गर्ने, त्यो समस्यालाई कसरी समाधान गर्ने योजना बनाउने, कार्य काम हामी केमा गर्छौँ यसमा गर्छौँ भनेको अनुसन्धान नै गर्ने, समस्या के के रहेछ त्यसलाई समाधान कसरी गर्ने यसमा खोज्छौँ, अनि यसलाई हामी के गर्छौँ त कार्यान्वयन यसमा गर्छौँ र अवलोकन के कस्तो भइरहेको छ हामी अवलोकन गर्छौँ, अन्तिममा प्रतिबिम्बन गर्छौँ। सामान्यतया ध्यान दिनुहोस् है, सामान्यतया अध्ययन अनुसन्धानको अन्तिममा प्रतिवेदन पेश गर्ने हो। सामान्यतया अध्ययन अनुसन्धानको अन्तिममा के गर्ने? अन्तिममा प्रतिवेदन दिने हो, रिपोर्ट दिने हो। तर यो अलिक फरक छ। आर भनेको रिपोर्ट होइन, रिफ्लेक्सन हो। आर भनेको रिपोर्ट होइन, रिफ्लेक्सन हो। आर भनेको रिपोर्ट होइन, रिफ्लेक्सन हो। प्र भनेको प्रतिवेदन होइन, प्रतिबिम्बन हो। झुक्क्याउन सक्छ, यहाँ ध्यान दिनुहोस्। मैले के भने, प्र भनेको प्रतिवेदन होइन है, प्रतिबिम्बन। प्रतिबिम्बन भनेको मतलब अलिकति के भन्ने, यसलाई मूल्याङ्कन जस्तो टाइपमा हेर्नु पर्यो क्या, सुधार आयो कि आएन भने हेर्ने, यो प्रतिबिम्बात्मक अथवा हामी रिफ्लेक्टिभ भन्न सक्छौँ, ठिक छ। भनेपछि यो प्रतिबिम्बात्मक खालको चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। भोलि प्रश्न सोध्छ कार्यमूलक अनुसन्धानको उपयुक्त चरणहरू कुन सही छ भनेर सोधेको छ प्रश्न। अङ्ग्रेजी नेपाली दुइटैमा सोधेको छ है, यो लाइसेन्समा पनि सोधेको छ, प्रासतिर पनि, आयोगमा पनि सोधेको छ यो प्याटर्नको प्रश्न। त्यसो हो भने अब बुझ्नु पर्यो PAOR यो का अप्र, योजना कार्य अवलोकन प्रतिबिम्बन, कार्यलाई गरेको कार्यान्वयन देला केही फरक परेन। क्लियर?
यहाँ एकजना साथीले इक्जाम्पल भन्नुभएको छ, म अहिले इक्जाम्पल दिन्न लक्ष्मीजी है, फेरि बिल्कुल होइन। ल इक्जाम्पल म अहिले दिन्न, किनभने घटना अध्ययन पढेपछि दुइटैलाई छुट्याउने गरेर मात्रै इक्जाम्पल दिन्छु, नत्र अहिले इक्जाम्पल म तपाईँलाई त्यसरी दिन सक्दिनँ, किनभने सँगै राखेर बुझाउँछु, एक्लै बुझायो भने बुझिँदैन। हस्, ओके। अब त खुसी हुनुहोस् न, हो प्रभु खुसी हुनुहोस्, फेरि बोल्नुहुन्न के? सर बाठो हुनुहुन्छ नि भन्नुभएको छ। अब अलिअलि बाठो हुनु परेन त, हिजो नमेटी नमेटी बस्यो नि सर होइन। ल त्यसो भने मैले मेटिदिएँ है त, केही छैन। हामी सजिलोसँग बुझ्ने बुझाउने कोसिसमा जोडिएका छौँ, किन टेन्सन गर्नु पर्यो त नि। ल त्यसो भने दुईमा हेर्छौँ घटना अध्ययन, एकदम सिम्पल है। यहाँबाट कस्तो प्रश्न सोध्छ हामी पछि हेरिहाल्छौँ, केही पनि छैन। दुईमा लेख्नुहोस् घटना अध्ययन। यस्तो हुन्छ कि साथी, तपाईँले जति पढे पनि त्यसको मुख्य कुरा बुझ्नुभयो भने तपाईँको पढाइ सफल भयो, होइन भने तपाईँले जति पढे पनि अर्थै छैन कि। त्यसको मुख्य हामी भन्छौँ नि नेपालीमा चुरो कुरो भन्छौँ नि, हो चुरो कुरो चाहिँ पत्ता लाग्नु पर्यो क्या। पढेको पढे पढेको पढे कुरो चाहिँ केही पनि बुझ्दैन, त्यस्तो त हुनु भएन नि त। पढ्नु पर्यो, त्यसको मेन थिम के हो? घटना अध्ययन भन्ने बित्तिकै तपाईँको दिमागमा चार पाँचवटा कुरा आउने बित्तिकै प्रश्न मजाले मिल्छ। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै तपाईँको दिमागमा चार पाँचवटा कुरा आयो भने प्रश्न इभ्यालुएसन गर्ने कुरा त हो नि। आखिर हामीलाई फर्स्ट पेपरमा लेख्नु पर्दैन, हेर्नुहोस् भएकै विकल्पलाई छानिदिने कुरा हो। कन्सेप्ट बुझ्ने बित्तिकै त हामी प्रश्नसँग छान्न सकिहाल्छौँ। त्यसो हो भने हेर्छौँ हामी घटना अध्ययन, केस स्टडी, यसलाई मामला अध्ययन पनि भनिँदो रहेछ। के भनिँदो रहेछ? मामला अध्ययन पनि भनिँदो रहेछ। ल त्यसो भए लेख्नुहोस् मामला अध्ययन पनि भनिने, मामला अध्ययन पनि भनिने, मामला अध्ययन पनि भनिने भनेपछि मामला अध्ययन समेत पनि भनिने भनेपछि बुझ्नु पऱ्यो। घटना अध्ययन, केस स्टडी, मामला अध्ययन, यो सबै के रहेछ? एउटै कुरा रहेछ। यो भनेको विशेष गरी सामाजिक विज्ञानबाट प्रभावित अथवा विज्ञानबाटै सुरु भन्न पनि सक्छौँ हामी, सामाजिक विज्ञानबाट सुरु है अथवा प्रभावित भनेर बुझ्नु होला, कुरा बुझिहाल्नुहुन्छ। भनेपछि कार्यमूलक अनुसन्धानलाई चाहिँ त्यस्तो केही पनि चिज वा पक्षले असर गरेन, तर सामान्यतया घटना अध्ययनलाई चाहिँ के गर्यो त भन्दाखेरि सामाजिक विकासलाई चाहिँ अलिअलि जोडेर हेर्ने गर्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो भने अब हामीले यहाँ बुझ्छौँ है, ठिक छ, कुनै विशेष विशेष है विशेष अवस्था, घटना एवं कुनै विशेष अवस्था, घटना एवं परिस्थितिमा आधारित भएर, कुनै विशेष अवस्था, घटना एवं परिस्थिति आधारित भएर गरिने गहन, गहिरो, विस्तृत अध्ययन एवं अनुसन्धान बराबर घटना अध्ययन। सर हजुर यहाँ अध्ययन किन राख्नुभयो अथवा यहाँ अनुसन्धान किन राख्नुभयो? भोलि परीक्षामा तपाईँको दिमाग एकहोरो हुन्छ क्या, अध्ययन आउने बित्तिकै घटना अध्ययन टिक लाउने, कार्यमूलक अनुसन्धान आउने बित्तिकै कार्यमूलक अनुसन्धान टिक लाउने भनेर बुझ्नु भएको के? त्यो बुझाइ गलत छ। के छ त्यो भनाइ गलत छ। किनभने भोलि प्रश्न यसरी सोधिन्छ, कार्यमूलक अनुसन्धान अध्ययन अनुसन्धानसँग पनि जोड्न सक्ने, अध्ययन अनुसन्धान अब के भन्ने त होइन, ल अध्ययन हो कि अनुसन्धान भन्न पाइएन क्या, त्यो के हेर्ने त? अध्ययन अनुसन्धान नहेर्ने, अन्तिममा अनुसन्धान आयो भने कार्यमूलक अनुसन्धान लाउने, अन्तिममा अध्ययन आयो भने घटना अध्ययन लाउने, यो गलत लोजिक हो। अलिकति लोजिक लाउने साथीहरूले यस्तो लोजिक लाउनु छ, यो गलत लोजिक हो। हामी के हेर्छौँ? विशेष अवस्थालाई हेर्छौँ, गहन, गहिरो, विस्तृत, यो हाम्रो किवर्ड हो। यो के हो त? हाम्रो किवर्ड हो। यदि भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्छ भने यहीँबाट प्रश्न सोध्छ, ध्यान दिनुहोस् है, मैले बोलेको कुरालाई यति ध्यान दिनुहोस् कि कुरै छोडिदिनुहोस्, परीक्षासम्म मिलोस्। भनेपछि गहन गहिरो अध्ययन हो। त्यसो भए यो व्यक्ति केन्द्रित अध्ययन अनुसन्धान हो।
किनभने म अध्ययन मात्रै भन्दैन, भोलि अनुसन्धान पनि जोड्छ यो अवस्थामा। यो व्यक्ति केन्द्रित अध्ययन अनुसन्धान, अध्ययन अनुसन्धान हो। अब कुरा बुझिहाल्नुभयो, घटना अध्ययन भनेको व्यक्ति केन्द्रित, त्यसो भए पूर्ण रूपमा गुणात्मक, पूर्ण रूपमा गुणात्मक, पूर्ण रूपमा यो के हुन्छ त? गुणात्मक हुन्छ। त्यसो हो भने म अन्तिममा लेखाइदिन्छु, साथीहरूले थोरै देख्नुहुन्छ होला, देखिन्छ है कि देखिँदैन? ल देखिन्छ है। त्यसो भए के लेख्नु भएको त्यो बिर्सिहालेँ, पूर्ण रूपमा गुणात्मक है। वास्तविक समस्याको गहिराईमा, कुन राई? गहिराई है, वास्तविक समस्याको गहिराईमा पुगेर गरिने अध्ययन। मैले अध्ययन मात्रै लेखेँ, अनुसन्धान पनि हो भनेर बुझ्नुहोस् है। मैले यहाँ अध्ययन मात्रै लेखेको छु, तर यहाँ सरले अध्ययन लेख्दै गर्दा यहाँ अनुसन्धान पनि छ भन्ने कुरा चाहिँ नबिर्सी बक्सेला, ठिक छ? ल त्यसो भए समस्याको पहिचान गर्दै, त्यसको कारण खोज्दै, त्यसका के के छन् पक्षहरूको विश्लेषण गरेर उपाय खोजी गर्ने हो, ठिक छ? यसले के गर्छ? समस्या समाधानका लागि उपायको खोजी गर्ने गर्दछ। ल लेख्नुहोस्, एउटै पोइन्टमा हामी कुरा जोडिहाल्छौँ है। समस्या समाधानको खोजी गरी उपाय प्रस्तुत गर्दछ। समस्याको पहिचान विश्लेषण गर्दै, समस्याको पहिचान अनि विश्लेषण गर्दै समाधानका लागि उपाय प्रस्तुत गर्दछ। ध्यान दिने है, उपाय प्रस्तुत मात्रै गर्दछ। घटना अध्ययनले उपाय मात्रै दिन्छ, तर कार्यमूलक अनुसन्धानले के गर्छ? घटना अध्ययनले उपाय मात्रै दिन्छ, कार्यमूलक अनुसन्धानले कार्यान्वयन गर्छ। फरक यहाँ छ, बुझ्नुहोस्। लाइसेन्समा त हामीले पुरै लेख्थ्यौँ, हाम्रो टपिक नै थियो त्यो खालको, हामी त्यसरी लेख्दैनौँ, बुझ्दैनौँ, मात्र यति बुझ्नुहोस्, घटना अध्ययनले उपाय मात्रै दिन्छ, कार्यमूलक अनुसन्धान आफैले कार्यान्वयन गर्छ। त्यसो भए घटना अध्ययन कस कसले गर्ने? शिक्षक, विद्यार्थी, विज्ञ लगायतले गर्ने। नोट, कार्यमूलक अनुसन्धान समस्यामा परेको व्यक्ति स्वयं, यो भनेको को हो त? शिक्षक आफैले गर्ने। कुरा क्लियर छ साथीहरू? कुरा क्लियर छ मैले भनेको? घटना अध्ययन चाहिँ शिक्षकले पनि गर्न सक्यो, विद्यार्थीले नै गर्न सक्यो, अलिकति जानेको मान्छे कोही आयो भने विज्ञले पनि गर्न सक्यो। उसले किन अरूले गर्न सक्छ? उपाय मात्रै दिने हो कि घटना अध्ययनमा यसो यसो गर्यो भने यो समस्या समाधान हुन्छ भनेर गहिरो रूपमा हेरिदिने मात्रै हो। तर कार्यमूलक अनुसन्धान त्यस्तो हुँदैन। कार्यमूलक अनुसन्धान कस्तो हुन्छ त? समस्या जसलाई पर्यो, जसलाई भने शिक्षा क्षेत्रमा कसलाई पर्छ? शिक्षकलाई पर्छ। फेरि भन्नु सर हेड सरलाई नै पर्छ, होइन, हेड सरको कुरो जोडिँदैन है, विशेष गरी हामी शिक्षकसँग जोड्छौँ, किनभने कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापसँग हामी जोडेर हेर्छौँ। त्यसो हो भने शिक्षकले आफैले गर्ने अनुसन्धान र आफैले कार्यान्वयन गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान, तर उपाय मात्रै प्रस्तुत गर्ने भएर घटना अध्ययन के हो त? व्यक्ति केन्द्रित हो र अरूलाई उपाय मात्रै दिने हो भन्ने कुरा बुझ्नु पर्यो। क्लियर हुनुहुन्छ? त्यसो हो भने घटना अध्ययनको सुरुवात घटनाको छनौटबाट सुरु हुन्छ। लेख्नुहोस् है, सबै चरण हामी हेर्दैनौँ। घटनाको छनौट, त्यो भनेको मामला छनौट भन्छौँ है हामी। मामला छनौट कस्तो खालमा अनुसन्धान गर्ने भनेर सुरु भई छनौटबाट सुरु भई प्रतिवेदनमा अन्त्य हुन्छ। प्रतिवेदनमा अन्त्य हुन्छ। यसका 6-7 वटा चरण छन्, ती सबै हेर्नु जरुरी छैन है। सेलेक्सन अफ केस भनेर चाहिँ यो सुरु हुन्छ अनि अन्तिममा के हुन्छ? फलोअप अफ रिचेकिङ भन्छ, अथवा त्यो भनेको सामान्यतया रिपोर्टसँग जोडिन्छ, किनभने यो त के गर्ने हो? यो त दिदिने मात्रै हो नि त, सुधारका लागि दिने मात्रै हो, आफैले कार्यान्वयन गर्नु छैन। त्यसो हो भने अन्तिममा प्रतिवेदन दिने र प्रतिवेदन के गर्ने? विद्यार्थीसँग जोडिएको समस्या समाधानका लागि देखाएका कार्यहरू गर्नुपर्छ भनेर मात्र लेखेर दिइदिने कुरा हो। त्यसलाई हामी के भन्छौँ? उपाय प्रस्तुत गर्ने भएर घटना अध्ययन भनेर भन्छौँ। अब यत्रो कुरा गऱ्यौँ, घटना अध्ययनका प्रतिपादक को हुन्? हैन, यत्रो कुरा गरिसकेपछि त घटना अध्ययनका प्रतिपादक चाहिएन? ल चाहियो है। त्यसो हो भने घटना अध्ययनका प्रतिपादक को हुन् त? ल मैले त मेट्दैन साथीहरू, नरिसाउनुहोस् है, लेख्नुपर्छ छिटै। प्रतिपादक को हुन्? लिप्ले। यो लिप्ले भनेको फ्रेडरिक लिप्ले हुन्छ है, ठिक छ। लिप्ले भनेर सम्झि भइहाल्यो, लिप्ले न सिप्ले, घटना अध्ययनमा चिप्ले होइन, ठिक छ। लिप्ले भनेको फ्रेडरिक लिप्ले, ठिक छ, 1819, गुड। फ्रेडरिक लिप्लेले चाहिँ के गरेका त? प्रतिपादन गरेका हुन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यसको आवश्यकता, घटना अध्ययनको आवश्यकता किन? घटना अध्ययनका लागि नम्बर आउँदैन, यो त्यस्तो अनिवार्य खालको होइन, किनभने शिक्षकले मात्रै गर्ने पनि होइन, यो अरूले पनि गर्ने हो। त्यसो भए समस्या समाधानको उपाय प्रस्तुत गर्न एकदम लोजिक छ है यहाँ, उपाय मात्रै प्रस्तुत गर्ने है, कार्यान्वयन होइन। घटना अध्ययन चाहिँ के हो त? कार्यान्वयन नै हो। त्यसो हो भने वास्तविक समस्याको गहिराईमा पुगेर समाधान गर्न। यो गहिराई र वास्तविक भन्ने कुरा ध्यान दिनुहोस्। अनि सर कार्यमूलक अनुसन्धान चाहिँ वास्तविक हुँदैन, कार्यमूलकको तुलनामा यो बढी गुणात्मक हुने हुँदाखेरि घटना अध्ययनलाई हामी के भन्छौँ? अझ बढी वास्तविक भन्न सक्छौँ, अझ बढी सक्रिय भन्न सक्छौँ है, ठिक छ, अझ बढी सक्रिय भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसो हो भने सिकाइमा जिम्मेवार बोध गराउनु, सिकाइमा जिम्मेवार बोध गराउनु, जिम्मेवार बोध गराउनु, किनभने यो त शिक्षकभन्दा बाहेक अरूले पनि गर्न सक्छ। यस्तो यस्तो गर्यो भने शिक्षण सुधार हुन्छ है भन्नलाई यो के छ त? सजिलो खालको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने हामी के भन्न सक्छौँ यसलाई चाहिँ? शिक्षण सिकाइमा शिक्षक विद्यार्थीलाई सक्रिय बनाउनु, शिक्षक विद्यार्थीलाई सक्रिय बनाउनका लागि चाहिँ के गरिन्छ त? घटना अध्ययनको प्रयोग गर्ने गरिन्छ। वास्तविक समस्याको गहिराइमा पुगेर समाधान गर्ने भन्ने कुरा भइहाल्यो। त्यसो भए अब यसले के गर्छ त? यसले के गर्छ? कार्यमूलक अनुसन्धानलाई पनि यसले सहयोग पुर्याउँछ है, किनभने कार्यमूलक अनुसन्धानबाट समस्या समाधान भएन भने यो अझ गहिरो अध्ययन गर्छ। कार्यमूलक अनुसन्धानबाट अध्ययन गर्न सकिएन भने अझ गहिरो अध्ययन यसले गर्छ है, ठिक छ। त्यसो भने वास्तविक खालको अध्ययन अनुसन्धान हुन्छ अनि शिक्षक विद्यार्थीमा के हुन्छ? खोज गर्ने बानीको विकास पनि हुन्छ। शिक्षक विद्यार्थीमा खोज गर्ने बानीको विकास गर्न के के छन् त भन्ने कुरामा चाहिँ शिक्षक विद्यार्थीहरूलाई जिम्मेवार बनाउँदै उनीहरूमा चाहिँ खोज गर्ने, ठिक छ। भनेपछि कस्ता कस्ता खालका कुरामा कसरी समाधान गर्दै अगाडि बढ्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुँदै जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्नु पर्यो है, ठिक छ। ल, मैले कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई यति नै गरेँ, ठिक छ। अब बुझ्नु पर्यो है। अब हामीले यहाँनिर के चाहिँ कुरा बुझ्छौँ त भन्दाखेरि कार्यमूलक अनुसन्धान र घटना अध्ययन बिचको तुलनालाई म मात्र मौखिक रूपमा भनिदिन्छु, तपाईँहरूले लेख्दै गर्दाखेरि। कार्यमूलक अनुसन्धान कक्षा कोठाको समस्यामा आधारित हुन्छ, घटना अध्ययन कक्षा कोठाको कुनै व्यक्तिगत अथवा कुनै एउटा विद्यार्थीसँग केन्द्रित हुन्छ। घटना अध्ययनले गहिरो अध्ययन गर्छ, कार्यमूलक अनुसन्धानले त्यति गहिरो गर्दैन। कार्यमूलक अनुसन्धान शिक्षक आफैले गर्ने हो, घटना अध्ययन अरूले पनि गर्न सक्छन्। कार्यमूलक अनुसन्धान चक्रिय हुन्छ, एकपटक पुरा भएन भने फेरि पनि गरिन्छ। घटना अध्ययन त्यस्तो हुँदैन, उपाय दिएर छोडिन्छ। कार्यमूलक अनुसन्धान प्रतिबिम्बन सहित हुन्छ अथवा त्यसलाई हामी के भन्न सक्छौँ? शिक्षकलाई समस्या पर्छ, शिक्षकले नै अनुसन्धान गर्ने, शिक्षकले नै कार्यान्वयन गर्ने हो। घटना अध्ययन अरूले नै अध्ययन अनुसन्धान गरिदिने कुरा हो सामान्यतया। त्यसो हो भने कार्यमूलक अनुसन्धानका लागि हाम्रो पेसागत विकाससँग जोडेर प्रत्येक वर्ष 1 अङ्कका दरले 5 अङ्कको व्यवस्था छ। घटना अध्ययनमा अङ्कको व्यवस्था छैन। यति कुरा बुझ्नुहोस्। अब हामी उदाहरणमा जोडिन्छौँ। एकदमै उदाहरण बुझ्नु जरुरी छ है। लाइसेन्समा प्रासमा उदाहरणबाट प्रश्न धेरै सोध्छ। मैले मेटौँ, अनुमति छ साथीहरू? मेटौँ कि नमेटौँ भन्नुहोस् है साथीहरू, भन्नुहोस्। ल, अनुमति छ है। Good good good. त्यसो भने उदाहरण हेर्नुहोस् है, उदाहरण हेर्नुहोस्। म त सरसँगै लेखिसकेँ भन्दै हुनुहुन्छ साथीहरू, अचेल बाठो बाठो भइसक्नुभयो क्या। नयाँ साथी एक दुईजना जोडिने साथीहरू मात्रै हो, नत्र डेमो क्लास हेरेर चाहिँ मसँग जोड्नु भएको साथीले बुझिहाल्नु हो यो रुकेश सरको बानी खराब छ, छिटो लेख्छ छिटो मेट्छ, होइन? थाहा छ नि। ल, यतिसम्म थाहा पाउनुभयो, खुसी लाग्यो। उदाहरण भनेर लेख्नुहोस्, कार्यमूलक अनुसन्धान घटना अध्ययन अध्ययन है। कक्षा कोठाका विद्यार्थीहरूको समूहको कक्षाको 3 जनाको स्ल्यास 5 जनाको साझा समस्या। अब घटना अध्ययन, कुनै एक विद्यार्थीको रामको सीताको कक्षाको कुनै विद्यार्थीको, ठिक छ? लेख्नुभयो? सर यो उदाहरण हो भन्नलाई, यो उदाहरणै हो। अब ध्यान दिनुहोस् है, हामीलाई थाहा छ घटना अध्ययन के हो? व्यक्ति केन्द्रित हो क्या, व्यक्ति केन्द्रित हो। व्यक्ति केन्द्रित भनेपछि यहाँ कतिजना गरिन्छ? एकजनाको मात्रै गरिन्छ। त्यसो भने विशिष्ट समस्या पनि भन्न सक्छ, विशिष्ट भन्न सक्छ, गहिरो अध्ययन भन्न सक्छ, ठिक छ, गहिरो भन्न सक्छ, गहन भन्न सक्छ। हो, यी चाहिँ हाम्रो के हो त? किवर्ड हुन्। भोलि प्रश्न सोद्धा यी शब्द नराखिकन प्रश्न सोध्दैन। अब उदाहरण दिने हो भने हजारौँ, लाखौँ, करोडौँ, अरबौँ, खरबौँ हुन सक्छ। त्यस्ता धेरै उदाहरण हामीलाई हेर्नु जरुरी छैन, ठिक छ। हामी त्यो धेरै उदाहरण हेर्दैनौँ। साथीहरूको मात्र मैले 5 मिनट बढीमा लिएँ है, ठिक छ। मात्र मैले तपाईँहरू के गरेँ त बढीमा 5 मिनट लिएँ। एकछिन वेट गर्नु होला, धैर्य गर्नु होला, किनभने यति बुझिएन भने फेरि यो कन्सेप्ट यत्रो भनेको अर्थ हुँदैन। त्यसो भने म एउटा प्रश्न सोध्छु, है, रेडी हो? मैले के भने भन्दाखेरि कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै विद्यार्थीहरूको धेरै सङ्ख्या हो कि कार्यमूलक अनुसन्धान ठुलो सङ्ख्यामा गरिन्छ, तर घटना अध्ययनमा जहिले पनि एकजना हुन्छ। फेरि अध्ययन गर्ने मान्छे भने होइन, जसको अध्ययन गर्छौँ। अध्ययन त यहाँ पनि एकैजनाले होला, यहाँ पनि एकैजनाले होला। अध्ययन गर्ने मान्छे एकैजना हुन सक्छ, तर जसको अध्ययन गर्छौँ त्यो चाहिँ के हुन्छ, यहाँ एकजना मात्रै हुन्छ। एउटा विद्यार्थीको गर्नु भन्नु र कक्षा कोठाका विद्यार्थीको गर्नु भन्नु फरक छ। त्यसो हो भने घटना अध्ययन एक वचन, कार्यमूलक अनुसन्धान बहुवचन। के भन्ने अब यहाँ भन्दा। ल, त्यसो भने मैले मेटेँ, एउटा प्रश्न सोधिहाल्छु। कक्षा कोठाका विद्यार्थीहरूले अङ्ग्रेजी विषयको परियोजना कार्य नगर्दा गर्नुपर्ने अध्ययन अनुसन्धान। कक्षा कोठाको कुनै एकजना विद्यार्थीले अङ्ग्रेजी विषयको परियोजना कार्य नगर्दा गर्नुपर्ने अध्ययन अनुसन्धान। ल साथीहरू, मैले प्रश्न दिएँ, के प्रश्न दिएँ भन्दाखेरि यहाँनिर हेर्नु होला, कक्षा कोठामा विद्यार्थीहरूले अङ्ग्रेजी विषयको परियोजना कार्य नगर्दा गर्नुपर्ने अध्ययन अनुसन्धान। कक्षा कोठाको कुनै एकजना विद्यार्थीले अङ्ग्रेजी विषयको परियोजना कार्य नगर्दाखेरि गर्नुपर्ने अध्ययन अनुसन्धान। ल धेरै साथीहरूले उत्तर ल ए अथवा वान भनेर गर्दा पनि भइहाल्यो। यहाँनिर हेर्नुहोस् त साथीहरूले एकदमै प्रश्न भन्नुभयो, विद्यार्थीहरूले भन्यौँ, ठिक छ, यति हेर्ने है, किनभने हामी किवर्ड हेर्न सिकिसकेका छौँ है। 99% यो अवस्थाबाट हामी प्रश्न बुझ्न सक्छौँ। विद्यार्थीहरूले भनेपछि कार्यमूलक अनुसन्धान, ठिक छ। अब यहाँ हेर्नुहोस् त, कुनै एकजना भन्यो, एकजना भनेपछि के हुन्छ त हाम्रो यो त, ठिक छ, ठिक छ। यस सर भन्दै हुनुहुन्छ कृष्णजी, बुझ्नुभयो नि। अब यस्ता उदाहरण हजारौँ लाखौँ करोडौँ हुन सक्छन्, हामी उदाहरण हेर्दैनौँ, उदाहरणको के कन्सेप्ट मात्रै बुझ्छौँ। मैले लाइसेन्सदेखिबाट भन्दै आएको यसै गरी हो र प्रश्न सोधेको पनि यसै गरी हो। हेर्दा हुन्छ पुरानो क्वेसन, नभए हामी हेर्छौँ पछि, ठिक छ। ल यसरी चाहिँ बुझ्ने है। लाइसेन्समा बुझेको भन्दै हुनुहुन्छ साथीहरूले, ल ठिक छ, ठिक छ। ल त्यसो हो भने एमसिक्यू गर्ने हो। मैले विष्णु सरलाई मात्र 5 मिनट रोकेँ, साथीहरूले एमसिक्यू गरौँ कि गरौँ कि जस्तो लाग्यो मलाई। 5-7 वटा प्रश्नहरू छन्, गरिहालौँ है, ठिक छ। ल अब हेर्नुहोस् त टिचर बन्न कति गाह्रो छ होइन, यहाँ हेर्नुहोस् त होइन, कम त गाह्रो छ, टिचर बन्न गाह्रो छ है। ल कति राम्रो भन्दै हुनुहुन्छ होइन, यतिको राम्रो त कहाँ पाइन्छ त, कहाँ भेटिन्छ। टिचर बन्न गाह्रो छ है साथीहरू, तर पनि बन्नलाई पनि गाह्रो छ नि होइन, बनेपछि बरु सजिलो छ, यति मेहनत गरेर पढ्नु परेको छ, कम त गाह्रो छ त। अनि ल त्यसो हो भने एमसिक्यू हेरौँ होला, कहाँ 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 छ त। गाह्रो छ प्रभु, गाह्रो छ। ल सबै साथीहरूले रेडी लेख्ने नि त, त्यसो हो भने सबै साथीहरूले रेडी लेख्नुहोस् त एकदमै।
क्विक क्विक, 9-10 वटा प्रश्न छन्, हामी सुई सुई हेरेर गुड नाइट भनिहाल्छौँ है। ल, good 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 good. प्रश्न नम्बर 1 हेर्नुहोस् त, प्रश्न नम्बर 1 हेर्नुहोस् त, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यक किन पर्छ? यो त हामी सबैलाई थाहा नै छ हैन, एकदम सिम्पल क्वेसन भयो। यो प्रावि शिक्षक सेवा आयोगमा 78 सालमा सोधेको प्रश्न हेर्नुहोस् त ल, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ भनेको मतलब शैक्षिक अनुसन्धान किन भने हो। यसको सही उत्तर के छ त? अप्सन डी छ। सी मात्रै होइन है, किनभने शैक्षिक अभ्यासमा पनि सुधार गर्ने हो नि। पूर्व प्राप्तिको प्रमाणीकरण भनेको ज्ञान सिप अनुभवलाई कक्षा कोठामा कार्यान्वयन गर्ने भनेको। यसको सही उत्तर के हुन्छ त? हाम्रो अप्सन डी हुन्छ है। प्रश्न नम्बर 2 हेरौँ, कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? निमावि 78 सोधेको हेर्नुहोस् न ल, बडा रमाइलो रमाइलो पाराको प्रश्नहरू सोध्छ क्या परीक्षामा। अनि हामी सोध्छौँ कि अनुसन्धानबाट साह्रै गाह्रो प्रश्न सोध्छ, ओहो सर डर लाग्यो। त्यस्तो हुँदैन है, एकदमै सजिलो। हेर्नुहोस् त, हामीले जे किवर्ड भन्छौँ नि त्यहीँबाट प्रश्नहरू सोधिरहन्छ। उत्तर के छ त? अप्सन सी, तत्काल समस्या भनेको। दिनेशजी के होइन हो प्रभु, सरी लेख्नुहोस् त्यहाँ। सामान्यीकरण गर्ने हो, समस्यालाई चाहिँ सामान्यीकरण भनेको नियम बनाएर सबै ठाउँमा एउटै तरिकाले समाधान गर्ने हो। सामान्यीकरण भनेको त नियम बनाउने हो। ओके सर भनेको त सरी लेख्ने, ओके मात्रै बोलेर हुन्छ? परीक्षामा यही प्रश्न सोध्यो भने के गर्नुहुन्छ? म त यस्तो पनि हो नि त, फेरि यस्तो सजिलो प्रश्न बिगार्नु हुँदैन क्या साथी। फिजिकलमा हो भने एउटा स्टिक बोकेर पिट्ने हो म त। धन्न तपाईँहरू अनलाइनमा हुनुहुन्छ, बच्नु भएको, नत्र त म स्टिक बोकेर आउने नि क्लासमा त। पुरस्कार र दण्डको प्रयोगमा त म फेरि दण्ड नै बढी होइन सजिलो छ नि प्रयोग गर्न। अब यहाँ हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानको चरण कुन भनेको छ? कान नै मोट्नुपर्छ भन्नुभएको छ। अब फिजिकलमा भएको भए त थाहा भइहाल्थ्यो। ल अब यहाँ हेर्नुहोस्, कार्यमूलक अनुसन्धानको क्रम कुन भन्छ? अब PAOR भनेर जानेपछि भइहाल्यो, PAOR भनेपछि भइहाल्यो, ठिक छ। प्लान अब्जर्भ के छ? PA, plan act observe reflect. अब के हुन्छ हाम्रो उत्तर? Option B. कहिलेकाहीँ रिफ्लेक्ट, त्यो रिफ्लेक्टको ठाउँमा रिपोर्ट पनि आउन सक्छ है, ध्यान दिने। ल ल हेर्नुहोस् त, हामीले जस्तो प्याटर्नबाट पढेका छौँ प्रश्नहरू तिनै प्याटर्नबाट सोधिरहन्छ अथवा सोध्छ कि। यो तपाईँलाई यो प्रश्न राख्नुको अर्थ भनेको यो प्याटर्नबाट सोधेको थियो भने अब यस्तै सोध्छ है भनेर मात्रै हो। कार्यमूलक अनुसन्धानका लागि अथवा शिक्षकको एन्सरै आएछ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको, त्यो भनेको मैले अघि नै भनिसकेँ, ज्येष्ठता बापतको लागि प्रत्येक वर्ष एक अङ्कको दरले 5 अङ्क छ। के छ त? कार्यमूलक अनुसन्धान सामान्य। यो सामान्य मैले लेखेको होइन है साथीहरू, यो निमावि लाइसेन्सको प्रश्नमै यही कि शब्द थियो, त्यही भएर राखिदिएको। यो सामान्य भनेको बढी टाइप भएर आएको आयोगबाट है, त्यही भएर सामान्य मैले यहाँ जस्तो थियो त्यस्तै राखिदिएको। कुनै पनि विषयवस्तुको बारेमा खोज गर्नु, नयाँ तथ्य पत्ता लगाउनु तथा कुनै क्षेत्रको सर्वमान्य सिद्धान्तलाई स्थापित गराउनु। ध्यान दिनुहोस् है, कुनै पनि विषयवस्तुको बारेमा खोज्नु, नयाँ तथ्य पत्ता लगाउनु, सर्वमान्य सिद्धान्तलाई स्थापित गर्नु। यहाँ कुनै पनि विषयवस्तुको बारेमा गहन तरिकाले खोज्नु भनेको छैन। अप्सन सी भन्ने साथीहरू, गहन तरिकाले खोज्नु भनेको छैन, कुनै एकजनाको गर्ने पनि भनेको छैन। फेरि हेर न बी भनेको ल होइन हो, प्रश्न गाह्रो हो र होइन। अप्सन डी है, डी। मायाजी कार्यमूलक अनुसन्धान होइन के, बुझ्नुहोस् न। विषय अनुसन्धान भनेको के हो त? कुनै कुरा खोज्नु, कुनै तथ्य पत्ता लगाउनु, सिद्धान्तलाई स्थापित गर्नु भने सिद्धान्त प्रतिपादन गर्नु त हो नि। त्यसैले यहाँ कार्यमूलक अनुसन्धान र घटना अध्ययन जोडिँदैन। मैले आफैले बनाएको प्रश्न हो नि त। कार्यमूलक अनुसन्धान गर्ने मुख्य जिम्मेवारी कसको? कार्यमूलक अनुसन्धान गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षक आफै, विवेश अध्यक्ष, विज्ञ व्यक्ति, शिक्षक आफै र ल मन्जुजी सी भन्नुभएको हेर न, मन्जु जोशीजी, माया देवकोटाजी यहाँ डी भन्दै हुनुहुन्छ, सरिता राईजी पनि डी भन्दै हुनुहुन्छ। अनि मैले कहिले भने साथीहरूलाई, साथीहरू कार्यमूलक अनुसन्धानमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आउँछ र अनुसन्धान गरेर हेड सरलाई चाहिँ सजाय दिएर जान्छ। मैले भनेको छु, मैले आज अध्यक्षको नाम कहीँ लिएको छु भन्नुहोस्। गलत गलत उत्तरतिर आँखा किन जान्छ हाम्रो? कुन भिटामिनको कमी भयो? मैले आज विवेशको अध्यक्ष एकपटक बोले छैन, नबोलेको कुरामा त्यत्तिकै त्यत्तिकै आफै एन्सर। प्रजापतिजी फेरि डी भन्दै हुनुहुन्छ। अब त मलाई यस्तो लागिसक्यो सरले नाम लिनुहुन्छ भनेर जानी जानी गलत उत्तर टाइप गर्नुहुन्छ, त्यस्तो नगर्नु होला है। दुई पटक गलत उत्तर गऱ्यो भने फाइन लगाइदिन्छु म त फेरि। ल, कार्यमूलक अनुसन्धान गर्ने जिम्मेवारी शिक्षक आफै है, विवेश अध्यक्षको हुँदैन। खै कोही भिटामिन सी भन्नुहुन्छ, कोही भिटामिन डी भन्नुहुन्छ। कार्यमूलक अनुसन्धानै गर्नुपर्ने पनि मैले त फेरि, किनभने तपाईँहरू धेरै हुनुहुन्छ, एकजनाको मात्रै समस्या भइदिए भए घटना अध्ययन गर्थेँ, तपाईँहरू धेरैको समस्या भयो, अब के गर्नु पर्यो त मैले कार्यमूलक अनुसन्धानै गर्नुपर्ने देखियो यहाँ त। ल, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? यहाँ हेर्नुहोस् न, प्रश्न कस्तो सोधेको छ क्या, कस्तो खालको अनुसन्धान हो अरे क्या। अब सकिन्छ। यो टिएससी 78 सोधेको प्रश्न हो। यसको सही उत्तर हाम्रो अप्सन बी गुणात्मक। मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, कार्यमूलक अनुसन्धान पनि गुणात्मक हो, तर 100% पूर्ण रूपमा गुणात्मक कुन हो? घटना अध्ययन। घटना अध्ययनको अन्तिममा के गरिन्छ? घटना अध्ययनको अन्तिममा के गरिन्छ? अप्सन सी प्रतिवेदन है। वास्तविक समस्याको समाधान गर्न के को प्रयोग गरिन्छ? किवर्डमा ध्यान दिने है, मैले बोलेको प्रत्येक किवर्डमा ध्यान दिने। अब हामीसँग दुई तिनवटा मात्र प्रश्न छन् साथीहरूको, फेरि आज प्रश्नको उत्तर कता कता के के भयो भन्दै हुनुहुन्छ होला होइन। वास्तविक शब्दमा हेर्ने है, एकदमै शब्दमा हेर्ने, वास्तविक समस्या। कोही साथीले गलत कमेन्ट गर्नुहुन्छ कि हेरेको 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 छु। सरिताजीले डी लेख्नुभयो। सरिता राईजी, राईजी के भयो? दुइटैमा हो र? वास्तविक भनेको छु मैले। प्रश्न हामीलाई परीक्षामा सोद्धा कार्यमूलक अनुसन्धान र घटना अध्ययनबाट प्रश्न सोद्धा यो दुइटैको तुलना गर्ने प्रश्न सोध्छ है, त्यसैले दुइटै भन्ने अवस्था कमै हुन्छ। जस्तो हामी वृद्धि र विकासको तुलना गरेर प्रश्नको उत्तर दिन्छौँ, परिपक्वता र सिकाइको तुलना गरेर प्रश्नको उत्तर दिन्छौँ, उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्थाको तुलना गरेर प्रश्नको उत्तर दिन्छौँ। त्यसै गरी कार्यमूलक अनुसन्धान र घटना अध्ययनलाई पनि हामी के गर्छौँ? तुलना गरेर प्रश्नको उत्तर दिन्छौँ लिपले। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 हेर्नुहोस् त, म बोल्दिनँ है यसमा चाहिँ। घटना अध्ययनको विशेषता कुन होइन भनेको छ। कमल पराजुलीजी, कमल पराजुलीजी, तुलनात्मक अध्ययन नगर्ने कहाँ छ र? परिमाणात्मक भनेको छु मैले, 100% मैले के भनेको छु? 100% गुणात्मक भनेको छु। गुणात्मक भनेको वैयक्तिक हो, तर परिमाणात्मक होइन है। तुलनात्मक अध्ययन बरु गर्न सक्यो, यो बालबालिका किन अरूभन्दा कमजोर भयो भन्न सक्यो नि। कुनै एउटा विद्यार्थी सबैभन्दा चाहिँ नजान्ने भयो भने त किन नजान्ने भयो तुलना गर्न सक्यो, तर परिमाणात्मक त हुँदै होइन। 100% हामीलाई थाहा छ घटना अध्ययन परिमाणात्मक होइन, त्यत्तिकै जान्ने भएर हुन्छ। प्रश्न नम्बर 6, घटना अध्ययन वा मामला अध्ययन डट डट रणनीति अन्तर्गत पर्दछ। यो पनि बिगार्ने त होला नि फेरि, सी भन्ने हो कि डी भन्ने हो भन्ने के गर्ने? मायाजीले ए भनिसक्नुभयो, माया देवकोटाजी, माया देवकोटाजी घटना अध्ययन भनेको 9-10 जना राखेर गर्ने हो। दीपशिखाजी सी भन्दै हुनुहुन्छ। अब साथीहरूले सजिलो प्रश्न गलत उत्तर कमेन्ट गर्ने साथीहरूलाई अनम्युट गरेर अब लोजिक लगाउनलाई भन्नुपर्ने बेला आयो है। टाइम नभएर मात्र, नत्र म अनम्युट गरेर किन चाहिँ यो उत्तर कमेन्ट गर्नु भने म सोध्छु अबदेखि स्पष्टीकरण। होइन भने यति सजिलो प्रश्न बिगार्न पाइँदैन, बिगार्न हुँदैन, बिगार्न मिल्दैन। म हजुरको कुरा सुनेर कमेन्टै गर्न सकिनँ हाँसोले भन्नुभएको छ। हाँस्दै पनि गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारका उपाय प्रस्तुत। किवर्ड हेर्ने क्या, किवर्ड। ठिक छ, कुरा क्लियर छ त? कुरा एकदमै क्लियर छ। के छ? घटना अध्ययन। किन? व्यक्ति, सङ्गठन, घटनाको पनि हुन सक्ला, तर के गर्छौँ हामी त्यहाँ? उपाय प्रस्तुत गर्छौँ। उपाय दिने भनेपछि के भयो त? पक्कै यो लाइसेन्समा सोधिसकेको प्रश्न हो, जहाँसम्म लाग्छ मलाई लास्ट इयर लाइसेन्समा सोधेको प्रश्न हो यो। प्रश्न पुरै नपढ्ने, प्रश्न पुरै नपढ्ने है। माधवी अवस्थीजी सी कसरी सी मलाई भन्नुहोस्। रमेश कुमार रेग्मीजी सी कसरी मलाई भन्नुहोस्। सी कसरी मलाई भन्नुहोस्। माधवीजीलाई अनम्युट गर्नुपर्ने हो, खोज्छु म, नत्र अनम्युट गराइदिन्छु म। किन भन्नुहोस्, मलाई लोजिक चाहिन्छ है। यस्तो प्रश्नमा गलत उत्तर नगर्ने है, किनभने यहाँ हेर्नुहोस्, कहाँ गयो, यहाँ हेर्नुहोस्, कुनै एक न्यून दृष्टि भएको, कुनै एक, यहाँ यत्रो देख्नुहुन्न, कुनै एक न्यून दृष्टि भएको, अरू यत्रो किवर्ड भनेपछि त नबिगार्नुहोस् न। कुनै एक न्यून दृष्टि भनेको त्यहाँ के त एकजनाको अनुसन्धान गर्ने, अध्ययन गर्ने। धोका दिनेलाई के भन्नु र, यति सजिलो प्रश्न नबिगार्नु। केले झुक्किए भन्नु, केले झुक्किनु झुक्किनु, अब केले भन्ने? यति सजिलो प्रश्न नि झुकिएपछि त अनि गाह्रो हुँदैन। ल साथीहरू, आजलाई मैले यति नै गरेँ। ल क्वेसन राम्रोसँग पढिनँ भन्नुभएको छ, इक्जाममा यस्तो नगर्नुहोस् है। अहिले त बरु मिस्टेक गर्नुहोस्, म केही भन्दिनँ होइन, अहिले धेरै भन्दिनँ, अलिअलि मात्रै गाली गर्छु, तर परीक्षामा बिग्रियो भने चाहिँ म गाली गर्दिनँ। तपाईँ आफैलाई गाली गऱ्यो भने त बढी फिल हुन्छ। प्रश्न यस्तै सोध्छ है परीक्षामा। ल जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। हामी शिक्षकका सक्षमतालाई आइतबारको क्लासमा कम्प्लिट गर्नेछौँ। हस्, धन्यवाद, शुभरात्रि, नमस्ते।
सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ सबैजना साथीहरूलाई। आरामै सन्चै हुनुहुन्छ होला? के छ, आरामै सन्चै हुनुहुन्छ नि? ल सरी सर, नरिसाउनु भन्नुभयो है। रुकेश सर रिसाउनु हुन्छ नि? कति मेहनत लगाएर पढाएको हुन्छ अनि उल्टो उल्टो भन्नुभयो भने त तपाईँ पनि भोलि गएर टिचर नै बन्ने हो होइन? तपाईँ पनि भोलि गएर टिचर नै बन्नुहुन्छ, टिचरको लागि नै यत्रो मेहनत हो। हल्का हल्का त रिसाउनै पर्छ, नरिसाएर त हुँदैन।